पाँचथर सेवा समाज दक्षिण कोरियाले हाम्रो बहिनी अप्सरा बहिनी जो चाहिँ 2079 सालको जेठको अन्तिममा उहाँ कोरिया प्रवेश गर्नुभएको थियो। उहाँ कोरिया प्रवेश गरेको केही महिनापछि उहाँलाई चाहिँ स्वास्थ्यमा समस्या देखिन थाल्यो। उहाँ कामको दौरान विभिन्न समस्या देखेर उहाँ कोरियामा रहिन्जेल लामो समय विभिन्न अस्पतालहरूमा गएर उपचार गर्नुभयो। त्यसमा उहाँको एक्ज्याक्टली कुन चाहिँ रोग के हो भन्ने समस्या ठ्याक्कै त्यो समस्या के हो भन्ने चाहिँ थाहा भएन। पछि गएर उपचारकै क्रममा उहाँलाई चाहिँ सिस्टमेटिक लुपस इराथ्रोमाटोसस भन्ने एउटा रोग, यो चाहिँ एउटा रोग लागेको भन्ने पछि चाहिँ एउटा वान क्याक युनिभर्सिटी हस्पिटलले चाहिँ यो रोग लागेको है भनेर पत्ता लगाइदियो। यो रोग लागेपछि चाहिँ हाम्रो इम्युनिटी सिस्टम चाहिँ एकदम कमजोर हुने रहेछ र इम्युनिटी सिस्टम कमजोर भएपछि विभिन्न अन्य रोगहरू लागेर स्वास्थ्यमा धेरै समस्या दिइरहेको हुन्छ। अनि पछिल्लो अवस्थामा चाहिँ अप्सरा बहिनीलाई पछिल्लो 1-2 महिनामा चाहिँ लगभग 2025को 9औं महिनादेखि अलिक स्वास्थ्यमा धेरै समस्या आएर उहाँ कोरियाको यो वङक्वाङ युनिभर्सिटी हस्पिटलमा चाहिँ उहाँ त्यहाँ उपचारार्थ हुनुहुन्थ्यो। त्यो उपचार गर्ने क्रममा उहाँलाई 2025 11को 16 तारिक भनेको नोभेम्बरको 16 तारिकदेखि चाहिँ उहाँ सघन उपचार कक्षामा रहनुभएको थियो। त्यो सघन उपचार कक्षामा पुगिसकेपछि हामी पाँचथर सेवा समाजले संयोजन गरेर विभिन्न सङ्घ संस्थासँग मिलेर उहाँको अप्सरा मादेन बचाउ अभियान भनेर एउटा अभियान सञ्चालन गरेको थियौँ र त्यो अभियान सञ्चालन गरेर बहिनीको उपचारको निम्ति हामीले रकम हस्पिटलमा केही रकम बुझाउँदै केही रकम त्यसरी सञ्चालन गरेर निरन्तर सञ्चालन गरिरहेको अवस्थामा बहिनीको स्वास्थ्य एकदम जटिल भएर 2025को 12को 2 तारिक भनेको माघ 2, 2081 साल माघ 2 गते चाहिँ उहाँलाई निमोनिया भएर अन्तिममा निमोनियाको कारण चाहिँ उहाँको मृत्यु भएको हस्पिटलले विज्ञप्ति, हस्पिटलले हामीलाई डेथ सर्टिफिकेटमा त्यसरी दिएको थियो। र त्यसपछि पाँचथर सेवा समाज विशेष गरी त्यो क्षेत्रमा रहनुहुने हिलियाङ गाउँपालिका प्रवास समितिको दाई भीम सुवाङ दाईले चाहिँ ठुलो त्यहाँ एउटा उहाँले अभियान गरेर उहाँले त्यो हस्पिटलमा गर्नुपर्ने सम्पूर्ण कार्यहरू गरिदिनु भएको थियो। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। होइन, उहाँहरूबाट सङ्कलित रकमले अन्तिममा 52 लाख रुपियाँ उपचार खर्च भनेर सङ्कलित रकमबाट 52 लाख रुपियाँ खर्च हस्पिटललाई बुझाए पश्चात चाहिँ बहिनीको पार्थिव शरीरलाई नेपाल पठाउनु सहजीकरण गरिदिनु चाहिँ नेपाल एम्बेसीले गरिदिनु भएको थियो। बहिनी लिगल भएको कारणले उहाँको सम्पूर्ण कार्य चाहिँ नेपालमा लास पठाउनुदेखि लिएर सम्पूर्ण कार्य चाहिँ सहजीकरण चाहिँ नेपाल एम्बेसीले गरिदिनु भएको थियो। र हामीले त्यो बहिनीको देहान्तपछि सम्पूर्ण यो अभियानहरू देहान्तभन्दा केही दिन अगाडि नै बन्द गरिसकेको थियौँ अभियानहरू। र अभियानबाट सङ्कलित रकम र उहाँ दक्षिण कोरियामा जे जति खर्च भएको रकम थियो त्यो रकम कटौती गरेर बाँकी रहेको रकम चाहिँ हामीले अप्सरा मादेन बहिनीको आमा धनकुमारी पौठाक आमाको नेपाल ब्याङ्कको खातामा जम्मा गरिदिएका छौँ। र आज हामीले तपाईँहरू सम्पूर्ण पत्रकार महोदयहरूलाई लगायत सम्पूर्णलाई हामीले यही रकम, यति रकम जम्मा भएको थियो र यति रकम चाहिँ हामीले नेपाल पठाएका छौँ भनेर र त्यही रकम मध्येमा केही रकम मुद्दतीमा र केही रकम चल्तीमा राखेका छौँ भनेर तपाईँहरूलाई जानकारी गराउन चाहिँ यो प्रेस मिटिङ राखेको छौँ। र हामीले एउटा प्रेस विज्ञप्ति तपाईँहरूको सजिलोको निम्ति प्रकाशन गरेको छौँ। म यो प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु तपाईँहरूलाई। पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वार्ड नम्बर 5 सुबाङमा विक्रम सम्वत 2055 साल पौष 21 गते जन्म भई विक्रम सम्वत 2079 साल जेठमा रोजगारीका लागि दक्षिण कोरिया पुग्नुभएको अप्सरा मादेनलाई दक्षिण कोरिया पुगेको 5 महिनापछि सिस्टमेटिक लुपस इरिथेमाटोसस नामक रोग लागेपछि दक्षिण कोरियाको विभिन्न अस्पतालमा उपचार गर्न थालिएको थियो। दक्षिण कोरिया पुगे लगत्तै बिरामी परेपछि उहाँको उपचारको लागि पाँचथर सेवा समाज दक्षिण कोरिया, किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरिया, हिलियाङ गाउँपालिका प्रवास समिति दक्षिण कोरिया लगायत संस्थाले अप्सरा बचाउ अभियान सञ्चालन गरी दक्षिण कोरियामा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट आर्थिक सहयोग सङ्कलन भइरहेको थियो। उहाँको स्वास्थ्य अवस्था जटिल भएपछि सघन उपचार कक्षमा राखेर उपचार भइरहेकोमा न्युमोनियाको कारण मिति 2081 साल माघ 2 गते दक्षिण कोरियाको वङक्वाङ युनिभर्सिटी हस्पिटलमा निधन भएको थियो। उहाँको निधनपछि उपचारका लागि सङ्कलन भएको खर्च हुन बाँकी रहेको रकम 26,50,471 रुपैयाँ अप्सराका आमा धनकुमारी पौठाको नेपाल ब्याङ्क लिमिटेड फिदिम शाखा रहेको खाता नम्बर 06701107839916000001 मा रेमिटेन्स गरिएको छ। सम्पूर्ण रकम हामीले रेमिटेन्स गरिदिइसकेका छौँ, जसमा केही रकम चल्ती र केही मुद्दतीमा राखिनेछ। अब हाम्रो संस्थागत निर्णय अनुसार चाहिँ केही रकम चाहिँ मुद्दतीमा राखेर आमाको सामाजिक सुरक्षा होस् भन्ने छ र त्यही अनुसार उहाँहरूले काम गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अप्सरा बचाउ अभियान अन्तर्गत निम्न संस्थाहरूबाट रकम सङ्कलन गरी बचत भएको रकम आमा धनकुमारी पौठाको खातामा जम्मा गरेको यस प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। दक्षिण कोरियामा रहेको नेपाली दाजुभाइ दिदीबहिनीलाई परेको हरेक अप्ठ्यारो समस्यामा पाँचथर सेवा समाज दक्षिण कोरिया सहितका संस्थाहरू क्रियाशील रहेको कुरा समेत अवगत गराउन चाहन्छौँ। साथै अप्सरा बचाउ अभियानमा सहयोग गर्नु हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै अप्सराको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्दछौँ। अब सङ्कलित रकमको विवरण म तपाईँहरूलाई दिँदैछु। हिलियाङ गाउँपालिका प्रवास समितिबाट सङ्कलन गरेको यो अभियानको सहजीकरण गरिदिनु भएको थियो भीम सुवाङ दाईले। यसमा चाहिँ 1,04,04,332 वन, वनमै लेखेको छ, 32 वन चाहिँ सङ्कलन भएको थियो। किराँत याक्थुङ चुम्लुङ छलादो प्रान्त शाखाबाट सङ्कलित। यो किराँत याक्थुङ चुम्लुङ छलादो प्रान्त चाहिँ अप्सरा बहिनी कोरियामा रहँदा उहाँ चाहिँ यो छल्लादो शाखाको चाहिँ समितिमा हुनुहुन्थ्यो। उहाँ समितिमा रहनुहुँदा चाहिँ यो छलादो प्रान्तको अध्यक्ष गणेश लिम्बूजीले सहजीकरण गरेर 39,56,007 वन सङ्कलन गरिदिनु भएको थियो। अप्सरा मादेनको साथीहरूबाट सङ्कलित रकम, यो चाहिँ अप्सरा मादेन बहिनीको साथी विशेष गरी सन्दीप नेम्बाङजीको सहजीकरणमा यो रकम सङ्कलन भएको थियो 19,58,200 वन। उक्त रकमबाट 52 लाख वन अप्सरा आइसियुमा राख्दा खर्च भएको थियो। अब यो माथिबाट सङ्कलित रकमको 52 लाख चाहिँ उहाँलाई डिस्चार्ज गर्नुको निम्ति खर्च भएको थियो। उक्त रकमबाट बचत भएको 11,51,695 रुपैयाँ आमा धनकुमारी पौठाको खातामा जम्मा गरिएको छ। हामीले यो सम्पूर्ण रकम चाहिँ उहाँको नेपाल राष्ट्रिय ब्याङ्कको खातामा रेमिटेन्स गर्दैछौँ। 4 नम्बरमा पाँचथर सेवा समाजको समन्वयमा किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरिया केन्द्रीय समिति, पूर्वी नेपाल समाज दक्षिण कोरिया र विभिन्न सङ्घ संस्थाबाट रकम 1,56,70,576 वन जम्मा भएको थियो। उक्त सबै रकम यो हाम्रो पाँचथर सेवा समाजले यता यो पूर्वी नेपाल लगायत सङ्घ संस्थाबाट सङ्कलित रकम चाहिँ खर्च हुन पाएन र सम्पूर्ण रकम चाहिँ हामीले उक्त रकममा 14,98,776 रुपियाँ नेपाली पैसा आमा धनकुमारी पौठाको खातामा जम्मा गरिदिएका छौँ। उपचारको लागि सङ्कलन भई बचत भएको कुल रकम जम्मा रकम दुवैटा माथि 1, 2, 3, 4 को कुल रकम चाहिँ 26,50,471 रुपैयाँ चाहिँ यो सम्पूर्ण रकम चाहिँ आमा धनकुमारी पौठाको नेपाल राष्ट्रिय ब्याङ्कको खातामा जम्मा गरिएको तपाईँहरूलाई जानकारी गराउँदछु। र यो रकम सङ्कलन गर्नुको निम्ति कोरियामा रहेर विभिन्न क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाहरूलाई हामी पाँचथर सेवा समाजको तर्फ र अप्सरा बहिनी बचाउ अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ यो कार्यक्रमको अध्यक्ष संस्था सेवा समाज दक्षिण कोरियाका सदस्य विकेश राज घिमिरेलाई आमा र दिदीलाई त्यो दिदी ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्छु र यो कार्यक्रमको अध्यक्ष र चुम्लुङको अध्यक्षज्यूलाई चाहिँ यो डमी चेक ग्रहण ब्याङ्कको चाहिँ यो हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्छु।
एकैछिनमा
उहाँ चाहिँ दिदी हो?
उहाँ दिदी।
ए।
चल्ती र मुद्दतीको कुरा आएको थियो, थोरै प्रश्न पनि पारिदिनु भएको भए हुन्थ्यो। चल्तीमा कति रकम जम्मा त हामीलाई थाहा भइहाल्यो, आमाको सुरक्षाका लागि भनेर मुद्दतीमा पनि केही रकम जम्मा गरेका छौँ भन्ने खालको कुरा आउँदाखेरि त्यो पनि बुझ्न चाहेँ मैले, अलिक प्रश्न होस् भनेर। मुद्दतीमा ठ्याक्कै कति रकम र चल्तीमा केही भए त्यो पनि जानकारी पाए आभारी हुने थियो भन्ने मेरो विचार।
अब हाम्रो संस्थागत निर्णय अनुसार चाहिँ मुद्दतीमा 10 लाख रुपियाँ राख्ने कुरा हो हैन। अब त्यसमा अहिलेसम्म राखिएको चाहिँ छैन। अब त्यसमा पनि अब हामीले सहजीकरण गरेर राखिने भन्ने कुरा छ।
अब जस्तो उहाँहरूको पारिवारिक अनुकूलता के छ, सरसल्लाह के हुन्छ, मुख्य त त्यही हो।
त्यसलाई चाहिँ सहजीकरण गरेर।
तर यो यतिको रकम चाहिँ एफडी गर्यो भने 6-6 महिनामा रिन्यू हुने गरी एफडी गर्यो भने त्यसले पनि राम्रै काम गर्ला भोलि जस्तो लाग्छ होइन।
हजुर। हजुर।
अर्को
अरू
हजुर,
अर्को ल्याइदिनुहोस् है।
हेलो हेलो, हजुर
अनि मैले नि राखेँ। सुरुवातमा चाहिँ उहाँलाई चाहिँ कस्तो हुन्थ्यो, लक्षणहरू कस्तो देखाउँथ्यो, उहाँ फ्याक्ट्रीमा केमा काम गर्नुहुन्थ्यो?
हुन्छ सर है,
उहाँ कृषिमा
म यहाँ प्रेस मिटमा एउटा पत्रकार सम्मेलनमा।
कृषिमा
है, कृषिमा जानुभएको,
एग्रिकल्चरमा हुनुहुन्थ्यो सर।
सर हुन्छ हुन्छ सर, म चाहिँ तयारीमै छु कि रिपोर्टिङ पनि गरिरहेको छु, लेख्न लागेको थिएँ, अनुकूलता नभएर।
कृषिमा जानुभएको, फिल्डमा काम गर्दा चाहिँ उहाँ बिहोसी हुने, अलिकति हात खुट्टा सुन्निने खालको हुन्छ अरे क्या सुरुमा।
ए, सुरुमा त्यो लक्षणहरू र त पछि चाहिँ निमोनिया भयो भन्नुभयो,
हजुर हजुर।
पछि चाहिँ यो चाहिँ निमोनिया चाहिँ पछि यो हस्पिटलमा गएर यो रोग लागेको भनेर डिटेक्ट भयो। त्यो पछि थाहा भएर पछि उहाँ अस्पतालमा उपचारको क्रममा आइसियुमा बस्ने भने आइसियुमा राखेपछि चाहिँ उहाँलाई चाहिँ निमोनिया भएर त्यही निमोनियाको कारण चाहिँ डेथ भएको भनेर डेथ सर्टिफिकेटमा चाहिँ त्यो छ।
पछि मात्रै थाहा भयो।
हामीसँग डेथ सर्टिफिकेट पनि छ, त्यसमा चाहिँ त्यो छ।
यो सम्पूर्ण अभियानमा चाहिँ एउटा अभिभावकीय भूमिका चाहिँ हाम्रो राजकुमार पन्थाकज्यूले निभाइरहनु भएको छ। यो कार्यक्रममा छोटो आफ्नो भनाइ राखिदिनु हुनका लागि अप्सराको छिमेकी आफन्त र हाम्रो हिलियाङ गाउँपालिका वडा नम्बर 5 को निवर्तमान वडा सदस्य राजकुमार पन्थाकज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक रविन सर। आजका यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने हाम्रा अतिथिज्यू र सबैलाई मैले अब पदीय अब हैसियतको हिसाबले मैले सम्बोधन गरिनँ। यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित शोकाकुल परिवारका परिवारजनहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद नमस्कार गर्न चाहन्छु। आज हामी यस अप्सरा मादेन बचाउ अभियानको रकम हस्तान्तरण कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रमका मोटामोटी रूपले सबै कुरो आइसकेको छ। अब म विशेष गरी थोरै कुरो मात्रै राख्छु, थोरै र छोटो मात्रै कुरो राख्दछु, सबै कुरो आइसकेको छ। र यस अप्सरा मादेन अब रोजगारको सिलसिलामा अहिले दक्षिण कोरिया जानुभएको थियो र उहाँलाई उतै एक किसिमको दुर्लभ किसिमको एक किसिमको लुपस नामक रोग लागेर उहाँको देहावसान भइसकेको छ, मृत्यु भइसकेको छ। र उहाँलाई त्यहाँ हुँदाखेरि या बिरामीको अवस्थामा त्यहाँ सम्पूर्ण नेपाली कोरियामा रहने नेपाली साथीहरूले उहाँको सहयोग, उहाँको उपचारको लागि धेरै कोसिस गर्नुभएको छ। विशेष गरेर हिलियाङ गाउँपालिका प्रवास समिति, किराँत याक्थुङ चुम्लुङ छल्लादो प्रान्त शाखा अप्सरा मादेनका अन्य साथीहरू, शुभचिन्तक सम्पूर्णले अप्सरा मादेनलाई बचाउनका लागि धेरै कोसिस गर्नुभएको छ र आर्थिक सङ्कलन पनि धेरै सङ्कलन गर्नुभएको छ। र जति सहयोग गर्दा पनि, जति प्रयास गर्दा पनि आखिर यो विधिको विधान आखिरी उहाँको देहावसान भएको छ र उहाँहरूको उपचारको लागि सहयोग गर्नुहुने सम्पूर्ण हिलियाङ गाउँपालिका समिति, किराँत याक्थुङ चुम्लुङ, अप्सरा मादेनका अन्य साथीहरूलाई म परिवारको तर्फबाट र हामी अप्सराको परिवार, हामी शोकाकुल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्ता हाम्रा नेपालीहरू यो प्रवासको मुलुकमा यसै बिरामी भएको अवस्थामा यसै गरी सहयोग गरिदिनु हुनको लागि सम्पूर्ण नेपाली सहयोगी हातहरूलाई पनि फेरि पनि यस्तो अभियानमा जुटिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस हाम्रो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ राजकुमार पन्थाकज्यूलाई। र हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूसहित सम्पूर्ण महानुभावहरू, किराँत याथुङ चुम्लुङका पाँच शाखा अध्यक्षज्यूसहित यहाँ सहभागी रहनुभएका सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी छिमेकी गाउँले पनि भएको हिसाबले जोरपोखरीदेखि आइपुग्ने विकास भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आमा दिदी लगायत सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
दक्षिण कोरियामा अप्सरा मादेन बचाउ अभियान अन्तर्गत हेलियाङ गाउँपालिका समूह दक्षिण कोरियाले 1,04,04,332 वन सङ्कलन गरेको थियो, जसमा सहयोग गर्नुहुने महानुभावहरूको नामावली यस प्रकार रहेको छ। सुजन पन्थाक 3 लाख वन, सुमन पन्थाक 2 लाख, टङ्क उप्रेती 2 लाख, भीम सुहाङ 1 लाख, राजकुमार योङहाङ 1 लाख, विक्रम धलाप सुहाङ 1 लाख, शैलेन्द्र सुहाङ 50,000, मदन खनाल 1 लाख, यकुन्द रेग्मी 1 लाख, रुद्र खनाल 1 लाख, सुरेश भट्टराई ताप्लेजुङ 50,000, राजु श्रेष्ठ 1 लाख, हेमन्त सुहाङ 1 लाख, सुगम सुहाङ 1 लाख, जहरमान सुहाङ 1 लाख, मणि लिङदेन 50,000, देउमान खुदाङ 1 लाख, प्रवीण छेत्री भैरहवा 50,000, प्रकाश नेउपाने 1 लाख, मनिष हाङ सुहाङ 1 लाख, कृष्ण सुहाङ 1 लाख, एको एनोटेक कम्पनी परिवार मनिष सुहाङको सहकार्यमा 2,20,000 वन, महेश खत्री उदयपुर 50,000, अमित पौडेल पोखरा 40,000, चित्रराज बस्नेत दाङ 50,000, धर्मेश सिंह बर्दिवास 60,000, सुरेन्द्र केसी दाङ 50,000, सीता सुहाङ 30,000, विवश राउत नेपालगञ्ज 50,000, गणेश सुवेदी झापा 50,000, दिल्लीराम भण्डारी 1 लाख, टेकेन्द्र सुहाङ 1 लाख, पवन थापा लामिछाने 1 लाख, फुर्बा शेर्पा काठमाडौँ 50,000, आलप योङहाङ 50,000, मङ्गल योङहाङ 20,000, चेतन मोते 50,000, मिलन राई खोटाङ 30,000, बिनु लिम्बू काठमाडौँ 30,000, गणेश काफले 30,000, सुभाष लिङदेन 30,000, चुडा छेत्री स्याङ्जा 20,000, भुवन भट्टराई झापा 20,000, निमा तामाङ दोलखा 20,000, टोप बहादुर र कला मगर गुल्मी 20,000, नवीन सुहाङ 1 लाख, अर्जुनपुरी सुनसरी 20,000, सपहाङ योङहाङ नागी 20,000, घनेन्द्र सुहाङ 1 लाख, भूपाल सुहाङ 50,000, सृष्टि नेम्बाङ फाल्गुनन्द 40,000, नेत्र आङबुहाङ ताप्लेजुङ 50,000, शिव सुहाङ 50,000, मोहन कार्की फिदिम 50,000, राजन चौहान फालेलुङ 1 लाख, रमेश चौहान फालेलुङ 1 लाख, विवेक नेउपाने कपिलवस्तु 20,000, उमेश दुलाल नमीडाँडा 50,000, युवराज गुरुङ नवलपरासी 21,000, रेशमा राई फिदिम 50,000, सन्तोष साम्पाङ भोजपुर 50,000, विश्व फागो चुलाचुली 50,000, ओमन चेम्जोङ पाँचथर 40,000, सुमन श्रेष्ठ नमीडाँडा 30,000, नवराज जबेगु फालेलुङ 50,000, अनिस थेबे इलाम 30,000, दिनेश सुनुवार फिदिम 80,000, जयप्रकाश काफले 50,000, याम गुरुङ इलाम 30,000, सुमन श्रेष्ठ इलाम 50,000, सुरज गुरुङ नवलपरासी 50,000, किरण मगर हेटौँडा 50,000, टाइगर लिबाङ पथरी 50,000, आशिष श्रेङ गाउँसारा 50,000, जसु सेन्दाङ पथरी 50,000, प्रकाश सुहाङ 50,000, आशिष तामाङ 50,000, राजेन्द्र इसिबु तेह्रथुम 30,000, राजु योङहाङ 50,000, नेपाल कान्छा झापा 50,000, बसन्त हाङसरुम्बा 40,000, रोशन कोचे झापा 50,000, सन्देश साउदेन ताप्लेजुङ 50,000, मनोज विष्ट सुनसरी 50,000, दिनेश चौहान फालेलुङ 1 1 लाख, जङ्ग मगर स्याङ्जा 20,000, मिलन थापा पाँचथर 50,000, परमेश्वर रिजाल गुल्मी 20,000, विशाल लिम्बू मोरङ 20,000, केशव तिमल्सिना 22,222, गणेश गुरुङ फिदिम 3 40,000, राजन राई फिदिम 13 50,000, अरुण भण्डारी फिदिम 5 1 लाख, भानु बास्तोला झापा 30,000, अमर राई सङ्खुवासभा 20,000, मनिता राई फालेलुङ 6 50,000, तुमाल थिङ सिन्धुपाल्चोक 15,555, भीम लिम्बू ताप्लेजुङ 30,000, कमल ढुङ्गेल 1 लाख, नयन लिम्बू तेह्रथुम 30,000, ललित शेर्मा 20,000, रवि योङहाङ 1 लाख, अर्जुन प्रधान इटहरी 55,000, सिंहराज सादेम्बा तेह्रथुम 30,000, बिनम पन्थाक तेह्रथुम 30,000, सुभाष खुदाङ मिङसो 50,000, सन्तोष मगर इलाम 20,000, मौसम लिम्बू इलाम 20,000, मनिक राई इलाम 20,000, केशव योङहाङ इलाम 20,000, अशोक राई सुनसरी 20,000, मणिसुन्दर राई सोलु 20,000, गोविन्द नेउपाने इटहरी 20,000, भूपेश दवाडी चितवन 20,000, सागर रेग्मी चितवन 20,000, कृष्ण थापा चितवन 20,000, सरोज खनाल चितवन 20,000, मिकमार घिसिङ काभ्रे 20,000, ओकिलमान राई इटहरी 20,000, प्रदेशी तुम्बापु फिदिम 20,000, कमल छेत्री बैतडी 20,000, हिराकाजी राई ओखलढुङ्गा 20,000, फगेन लावती यासोक 40,000, राम लावती 20,000, मुलुक सिंह सम्बाम्फे 1 लाख, बद्री भण्डारी 50,000, रूपेश लिम्बू ताप्लेजुङ 20,000, दीक्षा कटुवाल सुर्खेत 50,000, नवीन लिम्बू ताप्लेजुङ 20,000, देवेन्द्र तिमल सिन्हा इलाम 30,000, आशिष राई इलाम 30,000, कैलाश राई इलाम 20,000, उमेश भण्डारी 50,000, शेरबहादुर रिमाल फिदिम 12 50,000, भविन्द्र रिमाल झापा 10,000, मदन योङहाङ 40,000, बुद्धिराज थामसुहाङ याङनाम 25,000, रितेश गुरुङ चितवन 30,000, लक्ष्मण सुनवार इलाम 20,000, सजन तामाङ काठमाडौँ 20,000, कुशल लिम्बू इटहरी 15,000, गजेन्द्र तामलिङ ताप्लेजुङ 20,000, लक्ष्मण खेवाङ 30,000, अमृत बिन्दा सुहाङ थेजिन कम्पनी समस्त परिवार 4 लाख, राजन योङहाङ 50,000, कामना लावती 30,000, कामना सेवा 40,000, दिपा राई 25,000, ओपन तामाङ भक्तपुर 20,000, सुभाष राजवंशी झापा 30,000, लक्ष्मण खेवाङ पाँचथर 30,000, विवेक नेम्बाङ फाल्गुनन्द 20,000, आरसी चेम्जोङ देउमाई 50,000, विवेक नेम्बाङ लुङरुपा 1,10,000, हर्क काम्बाङ थर्पु 30,000, एलियाना सुहाङ 1 लाख, गोपाल बयलकोटी 40,000, शैलेश लिम्बू कानेपोखरी 30,000, सावित्री मगर धादिङ 30,000, परू पन्था 5 लाख, मनोज लिम्बू ताप्लेजुङ 50,000, राम सुहाङ 50,000, ओमहाङ लिङदेन 50,000, नवीन लिङदेन गोपेटार 50,000, डम्बर सिंह लिङदेन पयाक्पा 50,000, ज्ञानेन्द्र कुरुङबाङ छथर 40,000, महेन्द्र चोङबाङ बेलबारी 50,000, देवकुमार लिम्बू ताप्लेजुङ 30,000, रोशन नाल्बो ताप्लेजुङ 30,000, राज सुहाङ 1 लाख, मिस्टर सुहाङ 50,000, राजन सेरेङ गाउँसरा 50,000, सुरेन सुहाङ 1 लाख, सुरेश योङहाङ पञ्चमी डाँडे 50,000, कमल कामाङ पञ्चमी 50,000, प्रकाश छेत्री बुटवल 10,000, पूर्णबहादुर खत्री म्याग्दी 10,000, पारस लिङदेन 50,000, नरेश बुढाथोकी फिदिम 11 50,000, अमित नेम्बाङ फाल्गुनन्द 4 30,000, रूपन खुदाङ 50,000, हरि सुहाङ 55,555, अर्पण नेम्बाङ फाल्गुनन्द 4 30,000, गणेश पालुङ्गा 50,000, गौरव राई धरान 20,000, सुजित राई इटहरी 30,000, मदन थापा बनेपा 30,000, विक्रम नेम्बाङ फाल्गुनन्द 4 50,000, जय बस्नेत रामेछाप 50,000। अप्सरा मादेन सदस्य रहेको किराँत याक्थुङ चुम्लुङ छल्लादो शाखाद्वारा सञ्चालित अभियानबाट 49,56,007 वन सङ्कलन भएको जानकारी प्राप्त भएको छ। अप्सराको साथी सन्दीप नेम्बाङद्वारा सञ्चालित अभियानद्वारा सङ्कलित रकम 19,52,200 वन। वासाङ परिवार समाजसेवी सजना याक्सोद्वारा सङ्कलित रकम 4,60,000 वन। दक्षिण कोरिया पाँचथर सेवा समाज पूर्वाञ्चल पूर्वी नेपाल किराँत याक्थुम चुम्लुङलाई हस्तान्तरण गरी जम्मा रकम 1,56,70,556 वन सङ्कलन भएको छ। माथि उल्लेख गरिएका सम्पूर्ण रकमहरू कोरियन रकमहरू भएको जानकारी गर्दछौँ। हामीलाई प्राप्त जानकारी अनुसार हिलियाङ गाउँपालिका समूह दक्षिण कोरियामा उक्त रकमहरू सङ्कलन गर्नमा मुख्य भूमिकामा भीम सुहाङ, राजु श्रेष्ठ, यकुन्द रेग्मी, घनेन्द्र सुहाङ, विक्रम धलाप सुहाङ, सुगम सुहाङ, मनिष सुहाङ, राजन चौहान फालेलुङ, अमृत बिन्दा सुहाङ लगायतको मुख्य भूमिका रहेको जानकारी प्राप्त भएको छ। सहयोग गर्नुहुने र सहयोग सङ्कलनमा मुख्य भूमिकामा रहनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।